के हामीले गर्ने प्रोजेक्टको एउटा यो आयोजनामा जुन कोरियाबाट रिटर्निस त रिटर्निस भयो, एउटा फर्केका जुन खिगु खोलो जाने भयो, त्यो खिगु खोलोजामा पर्ने चाहिँ अब कोरियामा लिगल्ली रूपमा इपिएस प्रणालीबाट गएको व्यक्तिहरूले मात्रै त्यो प्रोजेक्टको चाहिँ केही हिंसा पाउनु एउटा पाउने हो कि अथवा पहिला पुराना जुन 90को शताब्दीमा गएर पनि अब यहाँ त सफल व्यक्तिहरू भइसक्नु भएको छ कति होइन, उहाँहरूलाई पनि त्यो सपोर्ट आउने हो कि अथवा इपिएस प्रणालीबाट जानेलाई मात्रै हो?
खुइकी खुला जाने भयो। पहिलो सुरुवातीमा चाहिँ कार्यविधि भन्दा इपिएसबाटै गएकालाई नै उहाँहरूले प्राथमिकता राख्नुभएको थियो सबै कुराहरू।
पहिलो पार्टीमा। हजुर हजुर हजुर।
र त्यस पछाडिको पटक पटकको बैठकमा मैले यो कुराहरू के राखेँ भन्दा को अब यो संस्था स्थापना गर्ने लिगल्ली भयो, पहिला इलिगल भए पहिल्यै गएका साथीहरू थिए।
इलिगल्ली भयो, लिगल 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 त्यो
2012मा त इपिएस त थिँदै थिएनन्।
थिएन।
अनि 8को अन्तिमबाट जान सुरु गरेको थिए, 13बाट बल्ल फर्किन सुरु गरे, 5 वर्ष पुर्याए पनि।
हजुर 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 हजुर
अब त्यति बेला उनी जब कि इपिएसै नहुँदै खडा गरेको संस्थाका संस्थापकहरूलाई बाइपास गरेर अब त्यो कार्यक्रम चलाउने भनेर अगाडि जाँदै गर्दा हामी जुन वास्तवमा अङ्कुरका साथीहरू निष्क्रिय भयौँ त्यो प्रोजेक्टप्रति।
हजुर।
किन भन्दाखेरि नयाँलाई थाहा छैन, पुरानाले त्यहाँ सुविधा नपाउने किसिमको कुराहरू भयो र पटक पटक कुरा राख्दाखेरि अहिले त संशोधन भएर कोरिया गएर फर्केको चरती हो कि घुम्न गएकोले भएन। अब जसो कामको सिलसिलामा गएकाहरू जति बेला जुन जसरी गयो लिगल इलिगल जुन एउटा क्राइटेरिया अब यहाँ एउटा चाहिँ केही बन्ला त्यो अनुसार सुविधा पाउने कुरा चाहिँ अहिले अगाडि बढेको छ।
ट्राभलमा जानले पाएन, काममा गएर बसेर आएकोले त्यसमा।